पनि छैन रहेछ। पानी देऊ न अलिकति तातो पानी।
होइन, कति करेर हो भने आफ्नै अफिस जाने हतार भइसक्यो, त्यो पानी झिकेर खान सकिँदैन? यस्तो भएपछि नि कहाँ सकिन्छ र? यस्तो असजिलो मान्छे त मैले अहिलेसम्म पनि देखेको छैन।
होइन, के भएर फेरि?
सक्दिनँ म तपाईँको आमासँग बस्नु। जहिले पनि कचकच कचकच गरेको छ, घरि चिसो पानी लिए भनेको छ, घरि तातो पानी लिए भनेको छ। सिरानी मुनिको औषधि निकालेर खान पनि सक्ने होइन। सीमा हुन्छ नि दुःख दिनुको पनि। मेरो अरू काम केही छैन घरमा।
बुढाबुढी भएपछि यस्तै त हो नि, त्यहीमाथि आमा फेरि रोगी हुनुहुन्छ।
तपाईँ चुप लाग्नुहोस्। बुढाबुढी कस्ता हुन्छन् भन्ने मलाई पनि थाहा छ। तपाईँको आमा जस्तो मान्छे मैले यो संसारमा देखेको छैन। खुरुक्क लगेर आमालाई वृद्धाश्रममा छोडेर आउनुहोस्, होइन भने कि तपाईँले आमालाई र मलाई एउटालाई छान्नै पर्छ, नत्र म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ यो घरमा।
अन्तत श्रीमतीको रात दिनको कचकच अनि जिद्दीको अगाडि श्रीमानको केही लागेन। नचाहँदा नचाहँदै आफ्नो जन्म दिने आमालाई आफूदेखि टाढा आश्रम छाडेर आए। मन त उनको पक्कै नै खुसी छैन। के गर्नु, केही पाउनु केही गुमाउनु पर्छ भने झैँ।
ए, आमालाई वृद्धाश्रममा छोडेर आउनुभयो?
अँ, आमालाई आश्रममा राखेर आएँ। आमाले आउने बेलामा आँखाभरि आँसु बनाएर मलाई हेर्दै हुनुहुन्थ्यो। अनि अब कहिले आउँछस् नि बाबु भनेर सोध्नु भएको थियो।
ल ल, म खाना पस्किन्छु, हात धोएर खाना खान बस्नु। सुन्नुहोस् त, कता हुनुहुन्छ हजुर? सुन्नु त यता। होइन, कता हो हजुर?
म यहीँ छु, किन चिच्याएको हो र?
म पसलमा गएको थिएँ है, त्यहाँ कुरा गर्दै थियो पसलमा सबैजनाले, आमा त बित्नु भयो अरे नि त।
आमा।
नरुनु, अब पिर नगर्नु के, पिर नगर्नु, अब के गर्ने त नि, त्यस्तै हो, सबैको यस्तै हो। अब जानु पर्यो बरु छिटो आश्रम गएर एकचोटि अब क्रिया काज क्रिया पनि गर्नु पर्यो। अनि आमाको नामको त्यो जग्गा छ नि, त्यो पनि हाम्रो नाममा गर्न पर्यो। अब यो गर्नु न, पिर नगर्नु, अब यस्तै हो, के गर्ने त। बुढीमाउ यति छिटै जान्छन् भन्ने के थाहा? यति छिटै जान्छन् भन्ने थाहा भएको भए त घरमै राखिन्थ्यो नि, कसले लान्थ्यो र वृद्धाश्रममा? अब जे हुनु भइहाल्यो, पछुताएर काम छैन। कति पर्छ होला है त्यो जग्गालाई? बजारको जग्गा हो, एक कट्ठा मात्र भनेर के गर्नु, 2-2.5 करोड त पर्ला नि। अब त्यो जग्गा तुरुन्तै बुढाको नाममा ल्याइहाल्छु, अनि बेचेर गाडी किन्नुपर्छ। मोटरसाइकल पनि साह्रै खटारो भएको छ, अब त सबैको अगाडि सर्र गाडी चढेर हिँड्ने हो। कति चढ्ने यो मोटरसाइकल? ए हजुर आइपुग्नु भयो? अनि मालपोत कार्यालय गएको काम बन्यो त?
कहाँ हुनु, ढोटा पल्टाएर हेर्दा त जग्गा त अर्कैको नाममा पो देखियो त। अनि सिधै आश्रम गएँ। आश्रम गएर बुझ्दा त जे तिमीले सोचेको थियौ त्यस्तो भएन, कुरो अर्कै भइसकेको रहेछ।
मैले कुरो बुझिनँ, प्रश्न भन्नुहोस् न, कुरो भएको के हो?
वृद्धाश्रममा काम गर्ने एउटा केटो रहेछ। आमा बिरामी हुँदा आमाको स्याहार सुसार उसैले गर्दो रहेछ। तातो पानी चिसो पानी आवश्यकता अनुसार मिलाएर दिँदो रहेछ। उसले आमालाई आफ्नै आमा जस्तो ठानेको रहेछ। आमाले पनि उसलाई छोरा भनेर बोलाउनुहुन्थ्यो अरे। पछि आमाले उसैको नाममा त्यो जग्गा पास गरेर दिनुभएछ।
के रे हजुर, के भन्दै हुनुहुन्छ? यो कसरी सम्भव छ? कसरी अरूलाई जग्गा दिन मिल्छ? उहाँसँग हाम्रो रगतको नाता छ, तपाईँ उहाँको छोरा हो, छोराले नपाए अरूले पाउँछ जग्गा? त्यसलाई गएर म आजै मुद्दा हाल्छु, फिर्ता गराउँछु जग्गा।
हालिस मुद्दा गराइस फिर्ता, जिउनी खाना त पाल्न पनि पर्यो नि।
आश्रम जानुभन्दा पहिला पालेकै त हो नि।
त्यसलाई पालेको भनिँदैन। त्यति बेला आमा स्वस्थ र बलियो हुनुहुन्थ्यो, बरु त्यति बेला आमाले हामीलाई पाल्नु भएको हो, हामीले आमालाई पालेको होइन। जब आमा बिरामी हुनुभयो, जब आमालाई सहाराको आवश्यकता पर्यो, त्यति बेला आमालाई पालिएन, आश्रममा लगेर फालियो। जग्गा पास गरेर दिएको एक वर्ष भइसकेछ। तँ जस्तो नालायक आइमाई मैले अहिलेसम्म देखेको छैन। तैँले आमा छोरा छुट्याइस्।
तैँले आमालाई छोराको मायाबाट वञ्चित गराइस्। तैँले गर्दा न म आमाको बुढेसकालको सहारा बन्न सकेँ। धिक्कार छ यस्तो छोराको जिन्दगी। हो आमा, रगतको नाताले कोही आफ्नो हुँदैन रहेछ। आमा, आज म हजुरको बुढेसकालको सहारा बन्न सकिनँ, मलाई माफ गरिदिनुहोस्। हजुरले जे गर्नुभयो ठिक गर्नुभयो आमा। त्यो जग्गा उसलाई पास गरेर दिएकोमा मलाई कुनै गुनासो अनि पश्चाताप छैन आमा। म त्यो जग्गाको लायक थिइनँ आमा।
मलाई माफ गरिदिनु। मैले आमालाई नराम्रो गरेँ। आमालाई मैले आफ्नो आमा सम्झिन सकिनँ। मैले धेरै पाप गरेँ। हजुर आमा छोरामा मैले छुट्याइदिएँ। मलाई माफ गरिदिनु।